पनि हेप्छन्, हेपाइतलाई सदा सधैँ भए म त हैरान। जे गरे नि केही हुन्न कसो गरौँ नि, जिन्दगीमा प्रगति पो के भयो नि, कहिले पनि केही गर्न सकिएन नि, पीडा मात्र जिन्दगीमा खोज्नु पर्ने नि। हैरान हैरान भएमा हैरान, हैरान हैरान भएमा हैरान हैरान।
ओइ ला न यो पढ।
यो यहाँ होइन, गोप्य ठाउँमा गएर पढ्नुपर्छ।
जाउँ न त।
जाउँ। मेरो प्रिय स्कुलमा पढाउने मिस, म ध्रुव चिन्छौ होला। स्कुल जाने बाटोमा तिमीलाई हेरिराख्ने मनै हो। तिमी मलाई एकदम मनपर्छ। अरू बेला त करेला तितो लाग्छ, तर तिमीलाई सम्झेर खाएँ भने गुलियो लाग्छ। यति साह्रो त मलाई मेरो बहिनी तारा र मेरो साथीहरू पनि मन पर्दैन जति तिमी मनपर्छ। राति बिहान दिउँसो जहिले तिम्रो मात्र याद आउँछ। गाईको गोबरमा तिमी, फोहोर मैलाको झोलामा तिमी, पानीको ढलमा तिमी, बिँडी खाँदा ए होइन सिगरेट पिउँदा तिमी, हिरोइन भेट्न काठमाडौँ जानुपर्छ भन्छन्, तर तिमी त मेरो गाउँमै आएछौ। यदि तिमीलाई राम्रो लाग्छ भने आजबाट मैले तिमीलाई मेरो साथी बनाएँ। के हो तारा, तेरो दाइ त पुरै मायामा परे जस्तो छ नि।
पक, त्यसलाई मैले जानेको छु, म भन्दा राम्री त्यसलाई त मिस लागेछ होइन?
हेर्न हेर, नम्बर पनि यहीँ राखिदिएको रहेछ, जति बेला कल गरे पनि हुन्छ अरे।
उइ सुन न, केही रमाइलो गरौँ न।
के रमाइलो नि।
त मिस भनेर उसलाई कुरा गर।
नै नै, म त यस्तो काम गर्दैन, त आफै कल गर्न।
हे बुझ न, एक त तेरो नम्बर छैन उसँग, अर्को मेरो बोलीले मलाई चिनिहाल्छ।
गर्नु र
गर न, गर त।
गाली खाइयो भने
केही हुँदैन क्या।
काम गर्न दिएन। ल ल, तेरि यो काम गरिरहेको बेला को हो क्या फोन गर्ने फेरि?
काट्दै काट्दै।
किन काट्ने?
फेरि गर।
तेरि कति गरे?
काट्दै काट्दै।
कहिले गर कहिले काट भन्छस्।
अहिले आफै गर्छ के।
ओहो, कामै गर्न नदिने भाइ, को रहेछ यो मिस कल गर्ने? नयाँ नम्बर।
हेलो, मलाई चिन्नुभयो?
हेलो, अँ चिने चिने,
अनि यो लेटर तपाईँले पठाउनु भएको हो?
हो नि।
अनि तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ भने किन आफै दिन सक्नु भएन?
ओहो, पिटाइ खाइयो भने नि।
ए हो र,
म तिमीलाई जहिले पनि स्कुल जाँदा बाटोमा टुलु टुलु हेरिराख्थेँ नि।
ए हो र, अनि सेल्फीलाई भनेको भए हुन्थ्यो नि।
सेल्फी बुझिन नि।
होइन होइन, अरू भन्नुहोस् न।
मलाई तिमी कति राम्री लाग्छ।
अनि म तपाईँलाई यति राम्री लाग्छु भने कुनै एउटा गीतको दुई लाइन सुनाइदिनुहोस् न।
ए, गीत सुनाउनु पर्यो? म अर्को किन सुनाउनु, आफ्नै गीत सुनाउँछु नि।
हुन्छ।
जीवन एउटा बाटो हो, हामी मिलेर हिँडौँ। जीवन एउटा बाटो हो, हामी मिलेर हिँडौँ।
अगाडि।
म बाइक चलाउँछु, भ्रुम भ्रुम भ्रुम।
तपाईँको अनुहार जस्तो होइन के, मेरो अनुहार जस्तो सुनाउनुहोस् न।
ए, तिम्रो अनुहार जस्तो सुनाउनु पर्यो? हजुर। ल सुन। पानी चिसो राख्ने माटोको भाँडो, पानी चिसो राख्ने माटोको भाँडो, तिमी मेरो दिशा, म तिम्रो धुने पानीको भाँडो।
अगाडि।
Hello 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 hello,
Hello,
के भयो मेरी परान?
मेरो दाइ आउनुभयो, म पछि फोन गर्छु ल।
ल ल।
छि, कस्तो हो तेरो दाइ त।
वाह मेरो दाइ वाह, पानी चिसो राख्ने माटोको भाँडो, पानी चिसो राख्ने माटोको भाँडो, तिमी उसको दिशा, ऊ धुने तिम्रो पानीको भाँडो।
छि, म।
घर गएँ, तै हाँसेर मर।
बस बस, पानीको भाँडा।
अनि कहाँ गएछ फेरि? फुन्तुरे, फुन्तुरे बाउ, ए फुन्तुरे बाउ,
के हो?
ए बाउ भित्रै थियौ?
कहाँ हुन्छ त?
ल बाउ यो ल्याइदिएछु मैले।
के हो यो?
के हुनु अब, जे ल्याउनु भनेको थियो त्यही हो नि। नसकिने हो। राम्रो छ बाउ, राम्रो छ। ठिक छ होइन बाबु?
ठिक छ, ठिक छ।
ल अब त मेरो पैसा दिन्छौ नि।
पैसा कहाँ अहिले दिन्छु त म पैसा? यो लुगा पहिला मैले चेक गर्नु पर्न, मलाई हुन्छ हुँदैन त्यत्तिकै पैसा दिन्छु म। भएन भने चाहिँ के गर्ने नि?
ल नसकिने भो, नसकिने भो। ल ल बाबु एकचोटि चेक गर जाऊ, चेक गरेर आइहाल है। ल आइहाल है बाबु, ल छिटो आइ बाबु। ल ल चिरी च्याट्टै हुन्छ। गाह्रो छ जिन्दगानीमा, बल्ल तल्ल आज चाहिँ पैसा पाउने भइयो। ल साह्रै राम्रो देखेको छ बाबु, साह्रै राम्रो, चिरी च्याट्टै। आहा हजुर,
को हो त? को हो त यहाँ किन आएको?
धेरै नाटक नगर बाबु, मेरो पैसा खुरुक्क निकाल।
कुन पैसा? चिन्नु नजान्नु घचडी मान्नु पैसा माग्न आउँदो रहेछ।
नसकिने भो, नसकिने भो, तिमीले मलाई रिस उठाएको? मलाई रिस उठाएको? मलाई धेरै रिस नउठाऊ हेर बाबु, मलाई आफ्नो पैसा निकाल्न राम्रोसँग आउँछ।
के मलाई तर्साउनु खोजे, धम्काउनु खोजे?
हो हो,
ए ल धम्का, ल कसरी धम्काउँदो रहेछ?
धेरै धेरै न्यु नखोज बाबु, सोझो औँलाले घिउ आएन होइन, बाङ्गो बनाउनु पर्यो।
ल ल
आफ्नो पैसा निकाल्न मलाई राम्रोसँग आउँछ।
ल ल कसरी निकाल्दो?
अब मेरो पाइन्न देखाइ भएन होइन,
ल ल देखा, ल कसरी देखाउँदो रहेछ, ल हेरौँ हामी पनि।
टक हेर्दै जा केटाकेटी भएर फेरि
ल ल ल हेरौँ न त, हेरौँ। ल ल ल ल ल ल हेर्छु, ल हेर्छु।
बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार।
फेरि नाच्दैछस्। मेरो कपडा लाएर मैले ल्याइदिएको लाएर अझै नाच्दैछस्। तेरो नाच नाच अब देखाउँछु म। आइज आइज, अदा छेको
के गरे, के गरे हो?
के गर्ने, आइज कुरुका आइज। अब म तँलाई मेरो पाइन अब देखाउँछु।
यो माया गरेपछि निभाउन जान्नुपर्छ भन्छन् होइन, निभाउने चाहिँ कसरी हो? प्याट्ट स्विच दबाएर कि फू गरेर?
होइन, भर्खर भर्खर बढ्दै गइरहेको मायालाई कहाँ निभाउने कुरा गरिराख्नु भएको ध्रुव दाई?
ओहो कान्छी, तिमी आयो, म तिमीलाई नै भेट्न जान लागेको थिएँ नि।
किन?
हेर कान्छी, तिम्रो कारणले गर्दा वर्षौँदेखि डढेल लाएर बसेको यो मेरो मन फेरि हरियाली भएको छ। त्यसैले thank you भन्नलाई नि कान्छी।
थ्याङ्क्यूले मात्र कहाँ हुन्छ र ध्रुव दाई?
अनि केले हुन्छ त?
हेर्नुहोस्, मेरो कारणले तपाईँको मन हरियाली भएको छ, अनि तपाईँको मन मात्र हरियाली भएर हुन्छ त? मेरो गोजी पनि हरियाली हुनु पर्यो नि।
सकिनँ मैले तिमीलाई। लौ
यति पैसाले त कहाँ हुन्छ र ध्रुव दाई? यतिमा त लेटर पुर्याउने काम मात्र हुन्छ। अनि लेटर पुऱ्याएर ल पारिदिएको त अझै 100 रुपियाँ चाहिएन। खै अर्को 100 रुपियाँ ल्याउनुहोस्।
ओहो हेत्तेरी, लौ।
ल ल ध्रुव दाई, पछि कुनै काम पर्यो भने भेटौँला नि। ल बाई।
ल ल, राम्रोसँग जाऊ।
हुन्छ।
के गर्नु, संसार यस्तै रहेछ परान।
त्यो मसिनीले मलाई साह्रै ह्याप्पी। अब म कसरी घर फर्किनु? अर्की ल्याउँछु भनेर हिँडिहालेँ। म अर्की कसरी ल्याउन सक्छु? म हिँड्दा त्यसले रोकिदिए कि भए पनि त हुन्थ्यो नि। आखिर माया त म त्यसैलाई गर्थेँ, त्यसलाई थाहा थियो त मेरो आलीबाली कस्तो छ भनेर। अब म के गरौँ? अब म कसका लागि बाँच्नु? बा, अब म आउँदैछु। बा, आउँदैछु बा। बा, खुसी हुँदै बस्छ बा, तिम्रो छोरो आउँदैछ। गरी खाओस् त्यसले। आउँदैछु म बा, चाँडै आउँदैछु।
सन्तर काका, सन्तर काका, के गर्नु लाग्नु भयो यस्तो? काका यस्तो के गर्नु भएको यो?
मर्न लागेको, तर मरिहालेको त छैन नि। म मर्छु।
काका
मर्छु।
काका, यदि मैले नदेखेको भए के हुन्थ्यो अहिले?
खुसी हुन्थ्यो, सबै खुसी हुन्थे, अनि म पनि खुसी हुन्थेँ। किन थाहा छ तँलाई? किनकि म आफ्नो बाउलाई भेट्न पाउँथेँ।
काका, काका, के कारणले यस्तो गर्न खोज्नु भएको भन्नु त काका?
हेर बाबु, तेरो काकीले मलाई मेरो घरमा नबस भनेर हेपे। अनि म माथि हात उठाए त्यसले। त्यसपछि म तेरो अगाडि अर्को ल्याएर छोड्छु भनेर घरबाट निस्किएँ। माने म घर हो भनेर, तर कुकुर सरह व्यवहार त गर्नु भएन नि बाबु। के म कुकुर हो र?
कुकुर? काका, अनि यस्तो बुढेसकालमा नि अर्को बिहे गर्छु भन्ने हो त?
के अलि मजाले भन्नु बाबु?
यस्तो बुढेसकालमा नि अर्को बिहे गर्ने हो त भने क्या?
ल्याउन त कहाँ सक्थेन बाबु, मैले त धम्की मात्र दिएको थिएँ। अब म के गरौँ? यदि मलाई तैँले मर्न दिएको भए यो सब केही तलब हुने थिएन। घरमा बुढी त्यस्तै, अर्की ल्याऊ भने कसरी ल्याऊ? मरौँ भने त मर्न दिँदैनस्।
काका चिन्ता नगर्नुहोस्, अब म गराउँछु काका तपाईँको बिहे।
तैँले साँच्चै भनेको भए?
तपाईँ चिन्ता नगर्नु, यसको व्यवस्था म गर्छु काका, म गर्छु, गराउँछु, हिँड्नुहोस् काका।
साँच्चै गराउँछु बाबु।
तँलाई त म देखाउँछु नि।
हिँड्ने कहाँ हो?
अध्यक्षको घरमा भन्दैछु।
हिँड्नु है, के गर्दैछ? छोड्नु न, हिँड्नु हिँड्नु हिँड्नु।
गई गई हिँड। नसकिने भयो, नसकिने भयो। अध्यक्षज्यू,
एकछिन है, एकछिन एकछिन आए।
हजुर, हस् ल आइहाल्नुहोस् हजुर।
सर्वप्रथम त नमस्कार है अध्यक्षज्यू।
नमस्ते नमस्ते। अनि धनमान, के कामले आयो तिमीहरू लु भन।
हजुर, के काम हुने नि हजुर, यो फुच्चेले मेरो पैसा खाइदियो हजुर।
ओए को फुचे? अहिले दुई हानेर दाँत झारेर मुख फुटालिदिन्छु। अनि मेरो नाम छैन फुन्त्रे, मेरो नाम राम्ररी भन्नु नि, नभए
दुई हानेर दाँत साथ फुटाल्छस्।
फुटाल्छु।
तेरो मात्रै हात खुट्टा छ, हजुर मात्रै हान्न सक्नुहुन्छ, हाम्रो यो त ठुटा हो है, ठुटा।
हो त, फुटै त होला नि, धेरै बोल्ने होइन अहिले।
होइन एकछिन, अध्यक्षको घरमा आएर अध्यक्षकै अगाडि कुस्ती चाहिँ नखेले भए हुन्थ्यो। तिमीहरूको खास भए चाहिँ के हो त्यो भन।
हेर्नु अध्यक्षज्यू, म यो मान्छे चिन्दै चिन्दै यसले मलाई त्यत्तिकै घिसार्दै ल्याएको छ। म यहाँ प्वाक्क दिउँ।
होइन अध्यक्षज्यू, होइन होइन अध्यक्षज्यू, यसले झुट कुरा गर्दैछ अध्यक्षज्यू। मेरै पैसा खाएर मलाई नै चिन्दिन भन्छस्,
चिन्दिनँ त चिन्दिनँ नि, अहिले धेरै कुरा गर्ने होइन अहिले।
मबाट पैसा खाएर मलाई चिन्दिन भन्छ।
बाबु तिमीले पैसा खाएकै हो त?
छैन अध्यक्षज्यू, छैन, म चिन्दिनँ कि अध्यक्षज्यूको मान्छे।
ओए तँलाई त चिन्दैन रे यसले। कुरो के हो खास?
मलाई न्याय चाहियो अध्यक्षज्यू, यसको कुरा नसुन्नुहोस् अध्यक्षज्यू, मलाई न्याय चाहियो।
तिमीहरू म कहाँ आएपछि न्याय पाउँछौ, ढुक्क हौ।
ढुक्क हजुर। ओ फुच्चे, मेरो पैसा दिने कि नदिने हो?
बच्चा हानेर हेपेको अहिले। हेर्नु अध्यक्षज्यू, यो हावा मान्छे यसले भने केही पनि नपठाउनु। तर म हजुरलाई एउटा कुरा भनौँ,
भन बाबु।
अहिलेसम्म त पैसा मात्र भनिरहेछ, यो लुगा कसको हो भनेर सोध्नु त आफ्नै हो भनेर भन्छ त्यो मान्छे।
ओए हावा, यो लुगा चाहिँ कसको?
हो नि हजुर, ठ्याक्कै मेरै हो यो,
यो हावाको कुरा नसुन्नु है, अर्को पनि कुरा भनौँ।
भन बाबु।
अब यो जुत्ता कसको हो भनेर सोध्नु त मेरै हो भन्छ यो मान्छे।
अनि निश्चित रूपमा यो जुत्ता चाहिँ कसको?
ठ्याक्कै अध्यक्षज्यू, ठ्याक्कै मेरै हो नि अध्यक्षज्यू।
ल देख्नुभयो त अध्यक्षज्यू, कुन एङ्गलबाट यसको जस्तो लाग्छ हेर्नु त, साइजहरू खै नाप्नु खुट्टै। अहिले त मेरो लुगा र जुत्ता मात्र आफ्नो भन्यो, अहिलेसम्म त यो घर कसको हो भनेर मेरै हो भन्न नि बेर लाग्दैन यो मान्छेले।
होइन अध्यक्षज्यू, यो झुट कुरा गर्दैछ।
बच्चा भनेर हेप्ने
होइन हजुर
त्यही त,
हेप्ने
अध्यक्षज्यू, अध्यक्षज्यू,
हान्नु हान्नु हान्नु।
अध्यक्षज्यू,
होइन। म नि फेरि कुवा
अध्यक्षज्यू,
मेरो बुवा यहाँ आउनु भएको थियो।
छैनन् छैनन्, आएकै छैनन् यता।
हेर्नुहोस् न, बिहानदेखि घरबाट रिसाएर निस्किनु भएको अहिलेसम्म आइपुग्नु भएकै छैन। हस्, म अर्कै ठाउँमा खोज्छु।
म पनि आउँछु।
पैसा त
नसकिने भो, नसकिने भो, हाम्रो देशको न्याय यही हो। यी कुटाइ पनि खाइयो, पैसा पनि डुबाइयो। यी
म नि निश्चित रूपमा होइन, यो जन्तरेलाई पनि के भयो होला? घरमा सानोतिनो झगडा पर्यो भन्दैमा घरै छाडे जान नहुने थियो।
अब नहुने थियो, गइहाल्यो, के गर्नु त?
होइन अध्यक्षज्यू, यो जन्तरेले घर छोडेर जानुको कारण चाहिँ अब बुहारीले एक थरी भन्छन्, उल्टो सुने क्या त्यसले, हो त्यो कारणले घर छोड्यायो हो कि जस्तो लाग्छ है मलाई।
हो
ओइ घन, त्यो श्याम कता गएछ आज?
खै कहाँ गयो?
हे जहाँसुकै जाओस् छोड्दे, बरु त्यो मिसलाई फोन गर्नु पर्यो।
ला मरे, अब के गर्ने होला?
के भयो?
उता हेर्न, उता।
मोबाइल अफ गर्न त।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
दिउँसोसम्म त कुरा गरिरहेको थिएँ त, अहिले एक्कासी मोबाइल अफ छ।
हेर धुर्बे, केटीहरूको केही भर हुँदैन।
चुप लाग त।
होइन, कहाँ गयो होला यो बुढा? घर फर्केर आउने हुन् कि होइन?
आउँछन् आउँछन्, किन आउँदैनन्?
आयो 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 आयो।
होइन ए फुन्चुरे, कहाँ के आयो खोइ?
सुसु आयो क्या बा?
अरे कस्तो छोरो जन्माएको छु नि मैले।
गोवर्धन दाई, तपाईँले छोरा चाहिँ गतिले जनाउनु भएको रहेछ है।
अब के गर्नु अध्यक्षज्यू, बुढेसकालमा जन्मिया छोरो अब जन्मिँदै 3 पातको जन्मिएछ।
3 पात मात्र होइन, 3 पात, 6 पात, 9 पात, कति पात कति पात यो
जति गरे जे गरे नि बन्दैन यो काम, काम केही नगरेसी कसरी खानु मामा। हैरान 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 हैरान।
आयो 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 आयो।
होइन के आयो भने हामी त यसरी आयो भनेर भन्दैनौँ, खुरुक्क गए भइहाल्यो नि नसुनाइकन।
हे तेरिका अध्यक्षज्यू, मैले त्यस्तो आयो भने होइन क्या, ऊ जन्तर काका आयो भनेको।
अरे यी अलक्षिणे बुढाले म माथि सौता हाले।
ओए मसिने, किन रोएकी? देखि छैन तैँले मलाई हेपेको प्रतिफल?
ए बुवा, तपाईँले राम्रो काम गर्नु भएन। मेरी आमा यति राम्री हुँदाहुँदै तपाईँले अर्की आमा लिएर आउनुभयो।
अब तेरो बाउले अर्की आमा ल्याइहाले, भोज चाहिँ मजाले खानुपर्छ नि।
चुप लाग, यहाँ आमालाई तनाव भएको बेला जे पाए त्यही बोल्छे।
ए तिमीहरू अब भोज खाने? भोज होइन, यी बुढाको क्रिया खान्छौ तिमीहरूले अब।
भने निश्चित रूपमा जन्तरे, तैँले के गरे यो?
बिहे गर्नुभएको रे? बिहे त गरेको हो नि।
त्यो त हामीले बिहे गरे देखिरहेछौँ। अध्यक्षज्यूले भने तैँले यो के गरे?
त्यही त भने, गाउँको बुढापाका मान्छे भएर तपाईँलाई यस्तो गर्न सुहाउँछ? कोही भन, हाम्रो उमेरमा गर्ने काम यी बुढाले यो बुढेसकालमा गरेर हुन्छ त भने।
यो सब यसैलाई सोध न, यसकै कारणले यो सबै भएको।
ए बुवा, आफ्नै गल्ती छ, आमालाई दोष नदिनु है, सबै गल्ती तपाईँकै हो।
छोरीको बिहे गर्ने बेलामा तैँले यो बुढेसकालमा किन बिहे गरेको?
च्याउ होइन कान हो, त्यही भएर त छोरीले गर्नुभन्दा पहिले मैले गरेको थिएँ।
ए काका, खै खै काकी कस्ती रहेछन्, म हेर्छु अनुहार।
पक्तारा, यो मेरो सौता बनाएकी होइन, यसको घुम्टो म खोल्छु।
ए
ओइ तेरो घुम्टो खोल। नाइ भन्छेस् डङ्किनी, खोल भने। यसको त खोल भने सुन्दैनस्?